तपाईँहरूले जे लिए पनि होलसेलमा पाउन सक्नुहुन्छ है साथीहरू। यहाँ चाहिँ सबै कस्मेटिकको सामानहरू मात्रै पाउँछ। मुढा भनेको यही रहेछ। यसो कपडाहरू चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब दाम चाहिँ के कति हो थाहा छैन, हेर्नै पर्छ। बसन्तपुरमा कति धेरै मान्छे छ आज। यो बसन्तपुर प्लाजा देखिरहनु भएको छ नि तपाईँहरूले। यता चाहिँ 99 सप पनि छ यता। नमस्ते and welcome back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। आज चाहिँ म यता न्यु रोडतिर आएको छु हल्का सपिङ गर्नको लागि। सो आज चाहिँ साथीहरू म तपाईँहरूलाई एकदमै सस्तो अनि होलसेल रेटमा क्या कस्मेटिक सामान पाउने ठाउँ देखाउन गइरहेको छु। I hope तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। मैले प्रायः जस्तो त कपडा किन्ने ठाउँहरू त पहिला नै देखाइसकेँ नि। सो अब चाहिँ म कस्मेटिक सामान किन्ने ठाउँहरू देखाउँछु है साथीहरू। त्यहाँ चाहिँ एकदमै होलसेलमा पाउँछ है, एकदमै सस्तो क्या। त्यहाँ त अब रिटेल किने पनि होलसेल किने पनि त्यहाँ चाहिँ एकदमै सस्तोमा पाउँछ, किनभने त्यो पुरै बिल्डिङ उसको छ क्या, कस्मेटिक प्रडक्ट्सहरूको मात्रै छ। सो तपाईँहरू चाहिँ त्यहाँ गएर किन्न सक्नुहुन्छ, त्यहाँ एकदमै एकदमै सस्तोमा पाउँछ साथीहरू। अब म ढिला नगरिकन तपाईँहरूलाई त्यो ठाउँ देखाउन गइरहेको छु है। यो चाहिँ धरहरा हो साथीहरू, काठमाडौँ सहरको सेतो टावर। म चाहिँ छु बसन्तपुरतिर साथीहरू। बसन्तपुरमा कति धेरै मान्छे छ आज है। सो त्यो कस्मेटिक पसल जानलाई चाहिँ फर्स्टमा बसन्तपुर आउनुपर्छ, अनि बसन्तपुरबाट यहाँबाट हुँदै माथि जानुपर्छ। म तपाईँहरूलाई देखाउनेछु साथीहरू कता कता जानुपर्छ भनेर। सो हामी चाहिँ अब बसन्तपुर हुँदै माथितिर जानुपर्ने हुन्छ। यो ठाउँ चाहिँ अब बसन्तपुरै भनौँ न होइन, यसलाई त के भन्छ त, बसन्तपुरै भन्छ नि होइन। अब हामी बसन्तपुर हुँदै माथि काली मन्दिर, काली मन्दिर हो कि के हो, के हो नाम पनि थाहा छैन, तर जे होस् मन्दिर चाहिँ मन्दिर छ। अनि त्यो मन्दिर हुँदै माथितिर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ आइपुग्नु आँटिसक्यो हामी, लगभग लगभग नजिक नजिकै छौँ। मैले भनेको चाहिँ यही मन्दिर हो यो। त्यहाँ अगाडिपट्टि त काली मन्दिरको के अरे कालीको मूर्ति छ नि त। सबै यो चाहिँ खास के मन्दिर हो, कृष्ण मन्दिर हो कि के हो मलाई एक्ज्याक्टली थाहा भएन होइन। यतै हुँदै यतैबाट माथितिर हामी जानुपर्ने हुन्छ साथीहरू। ले अघि नै भनेको चाहिँ यही मन्दिर हो। यो चाहिँ के हो, काली मन्दिर हो कि भद्रकाली मन्दिर हो, जे होस् यो के भन्छ बसन्तपुरदेखि अलि माथि चाहिँ यो मन्दिर आउँछ होइन। सब हामी यो मन्दिर हुँदै माथितिर जानुपर्ने हुन्छ। अब आइपुग्न आँटिसक्यो। यहाँबाट हल्का माथि चोकमा पुगिसकेपछि चाहिँ त्यो सप आउँछ। म तपाईँहरूलाई अगाडि पुगेपछि देखाउने छु है साथीहरू। त्यो अघिको भद्रकाली मन्दिरबाट अलिकति माथि आएपछि कृष्ण मन्दिर आइपुग्छ होइन। अनि अब कृष्ण मन्दिरबाट अलिकति माथि जानुपर्ने हुन्छ हामी उयो माथिको चोकनिर। यसलाई के भन्छ मलाई चाहिँ एक्ज्याक्ट नामै थाहा भएन क्या साथीहरू। हामी चाहिँ आइपुग्न आँटिसक्यौँ। अब मैले भनेको त्यो के भन्छ होलसेल पसल है, यो चाहिँ तलेजो मन्दिर एरिया भन्दो रहेछ। एक्ज्याक्टली मलाई पनि नाम थाहा छैन क्या। सो तपाईँहरू देखिरहनु भएको छ नि यो बिल्डिङ, यो ग्रिन कलरको झ्याल भएको केजे कम्प्लेक्स देख्न सक्नुहुन्छ। त्यहाँभित्र नगइकन हामी चाहिँ यतापट्टि जान्छौँ है। यहाँनिर के छ, ताम्राकार प्लाजा भनिरहेको छ नि, यो भित्र जानुपर्ने हुन्छ। यहाँ चाहिँ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ कस्मेटिक दुकानहरू छ पुरै। यो बिल्डिङै पुरै कस्मेटिक सामानहरू पाउने ठाउँ हो नि त। सो यहाँ चाहिँ तपाईँहरूले जे लिए पनि होलसेलमा पाउन सक्नुहुन्छ है साथीहरू। यहाँ चाहिँ सबै कस्मेटिकको सामानहरू मात्रै पाउँछ। यो पुरै बिल्डिङभरि तलदेखि माथिसम्म सबै कस्मेटिक सम्बन्धी सामानहरू पाउँछ। सो मेरो चाहिँ खासै केही लिनुपर्ने छैन, बहिनीको लिनुपर्ने छ अरे, त्यही भएर हामी चाहिँ यता आएको। अब बहिनीको लागि लिउँ, के लिने त? सो मेरो बहिनीले चाहिँ किनिसक्यो कस्मेटिक सामान, उसलाई चाहिने स्याम्पू कन्डिसनरहरू किनिसक्यो है। यहाँ चाहिँ एकदमै होलसेलमा पाउँछ नि त, अगाडि पनि भनिसकेँ मैले। मेरो त केही पनि किन्नु पर्दैन साथीहरू, किनभने मेरो एउटा फाउन्डेसन किन्यो भने एक वर्षमा नि सिद्धिँदैन। म त्यही पनि त्यस्तो महँगो पनि लाउँदिनँ, 500 रुपियाँको लाउँछु, त्यो पनि वर्ष दिनमा सकिँदैन मेरो, अनि फाल्नुपर्ने हुन्छ मैले। आधी त मेरो वेस्ट नै जान्छ, किनभने म कहिलेकाहीँ मात्र बाहिर निस्किन्छु नि त, अनि बाहिर निस्किने टाइममा मात्र लगाउँछु क्या। त्यही पनि मेरो त्यस्तो मेकअप गर्ने स्किल पनि छैन नि त, सो त्यही भएर म धेरै मेकअप प्रडक्टहरू पनि किन्दिनँ। सो त्यही हो साथीहरू, म मेकअप प्रडक्टहरूमा खर्च गर्दिनँ क्या। मैले भनिहालेँ नि, म त धेरै मेरो सामान किन्नुपर्ने पनि थिएन, त्यही बहिनीको किन्नुपर्ने थियो, त्यही भएर बहिनीको लागि साथी मात्रै आइदिएको हो नि म। अब मेरो त कस्मेटिक प्रडक्ट्स नि म धेरै युज गर्दिनँ नि त, सम टाइम बाहिर जाँदाखेरि मात्रै लगाउँछु, त्यही भएर त्यो लङ टाइम टिक्छ क्या मेरो त। एकचोटि किन्यो भने एक वर्षसम्म त्यो युज भइसक्दैन, अनि त्यो खेर फाल्नुपर्ने हुन्छ नि त। मेरो चाहिँ अहिलेको लागि चाहिँ घरैमा छ। अनि त्यही हो, अब बहिनीको लागि चाहिँ हामीले किनिसक्यो। अब हल्का फुल्का यसो कपडा पनि किन्ने भनिरहेको थियो यसले। अनि अब कपडा किन्न तलतिर जान्छौँ, खै यसले कहाँ देखेको छ अरे भन्दै थियो। हुन त हामी अलिकति होलसेल पाउने ठाउँमै जान्छौँ क्या, त्यस्तो एक्सपेन्सिभ पसलहरूमा छिर्दैनौँ। त्यही पनि कपडाको पनि म तपाईँलाई होलसेल पाउने ठाउँहरू देखाउने छु साथीहरू। आज चाहिँ बसन्तपुरमा लास्ट मान्छे प्याक हो कि खै के हो, हुन त सधैँ नै प्याकै हुन्छ। अनि अस्तितिर आउने बेलामा त खासै प्याक लाग्दैन थियो मलाई होइन। मेरो अगाडि चाहिँ मेरो छोरा र बहिनी छ होइन। अब छोराले मलाई भिडियो खिच्नलाई ल्याङ गर्छ भनेर बहिनीले बोकिरहेको छ। जे होस् अलिकति सपोर्टिभ छे बहिनी भएको फाइदा तपाईँहरू देख्न सक्नुहुन्छ। के भन्छ यो नामै बिर्सिन्छ हौ घरिघरि म त। बसन्तपुरको रमझम खतरा छ नि, लाइटिङहरू पनि दामी। अब 5 लगभग 6 नै बजिसक्यो है, हामी अलिक ढिलो ढिलो नै निस्केको नि त। अनि अब सामानहरू किन्दा यताउति गर्दा फोटोसोटो खिच्दा भिडियो सिडियो बनाउँदाखेरि त कति लेट भयो। अनि अब कपडा किन्न त ड्याङड्याङै बाँकी नै छ। अनि अब कति टाइम लाग्ने, जे होस् हामी 9-10 बजीतिर घर पुग्छ होला आज साथीहरू। रमाइलो छ नि बसन्तपुर, ह्यान्डसम ह्यान्डसम केटाहरू, ब्युटिफुल ब्युटिफुल केटीहरू आउँछ यता। के गर्नु गाह्रो छ, आफू त बुढेसकाल लागिसक्यो, बिहे पनि भइसक्यो, छोराछोरी पनि पाइसकेँ, आफूलाई त केही फाइदा छैन हौ यतातिर आएको। ह्यान्डसम ह्यान्डसम भएर नि के काम, आँखा लाउन नपाउने भएपछि क्या फिल हुँदैछ त तँलाई बाबु बोकेर?
एकदम रमाइलो।
सो मेरो छोराले चाहिँ आज पनि 250 रुपियाँ चुना लगाइसक्यो गाडी किनेर होइन।
त्यहाँनिर देखाइदेऊ न तिम्रो
उसलाई गाडी नकिनिकन हुँदैन, जहाँ गए नि नयाँ गाडी चाहिँ चाहिन्छ होइन। सो उसले किनिसक्यो। अब हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ भने हामी लुगा किन्न, बहिनीको लागि लुगा किन्न।
अब लुगा किन्न।
सो पायो भने त यसो बहिनी अलिकति गाँठवाली छ के, अलिअलि मलाई नि किनिदिन्छ कि भन्ने एक्सपेक्टेसन राखेको छु। हेरौँ है बहिनीले किनिदिन्छ कि किनिदिँदैन साथीहरू। ल अब ढिला नगरिकन हामी सिधै कपडा दोकानतिर जान्छौँ है साथीहरू। यो बसन्तपुर प्लाजा देखिरहनु भएको छ नि तपाईँहरूले, यता चाहिँ 99 सप पनि छ है। तपाईँहरूले भाँडाकुँडा के के आइटमहरू सबै पाउनुहुन्छ 99 सपमा होइन। जे होस् भन्ने चाहिँ 99 सप हो, तर अब त्यहाँनिर 199, 299, 399 यस्तो गरेर 99 चाहिँ पछाडि झुन्डाइदिइरहेको हुन्छ। जे होस् राम्रो राम्रो सामानहरू पाइन्छ यतातिर पनि। मेरो बहिनी र छोरा चाहिँ अगाडि अगाडि हिँड्दैछ टुकु टुकु। अब कपडा किन्न जाने रे, अनलाइन सप कहाँ देखेछ अरे यसले, मोडा भन्ने है, त्यहीँ जाने रे। त्यहाँ अलि सस्तो रेटमा कपडाहरू राखेको छ, त्यहीँ जाउँ न हिँड भन्यो बहिनीले। सो हामी चाहिँ त्यतैतिर जाँदैछौँ। हामी आइसकेको छौँ पिपल्स प्लाजा अगाडि। अब खै बहिनीले भनेको ठाउँ चाहिँ कहाँ हो थाहा छैन। अब यो हिँडिरहेछ टुकुर टुकुर होइन, म पनि फर्स्ट टाइम जाँदैछु क्या त्यो ठाउँमा। सो मलाई त्यसको बारेमा केही नलेजै छैन क्या। अब यसले कहाँ लाने हो, जस मोडा मोडा भनिरहेको छु, कहाँ हो मोडा भने चाहिँ थाहा छैन। साथीहरू तपाईँलाई अब देखाउनेछु जहाँ भए पनि, मलाई पनि थाहा छैन क्या, यसैको पछि लागेर हिँडिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पार्क प्लाजा पनि छ, उतानिर पिपल्स प्लाजाको अपोजिटमा, त्यहाँ पनि कपडाहरू ठिकैको रेन्जमा पाउँछ भनौँ। अब हामी जाँदा कता रोड काट्नुपर्ने, ल गाडी आइरह त्यो चाहिँ। यसले कहाँ भनेछ भन्दाखेरि उता के प्लाजा पो छ हो, त्यहाँनिर हो कि क्या हो। यो ठाउँ त सबैलाई थाहा भएकै ठाउँ हो होइन। कपडा चाहिँ लास्ट एक्सपेन्सिभ भन्छ क्या यहाँनिर, तर बार्गेनिङ गऱ्यो भने चाहिँ राम्रै। यहाँ हो? ए अच्छा अच्छा, ए डिआरएन टावर, डिआरएन टावर रहेछ यसले भनेको ठाउँ चाहिँ साथीहरू। सो लिफ्टबाट जाने कि कताबाट जाने कि भर्याङबाट? कति फ्लोरमा छ? थर्डमा? सेकेन्ड? ए सेकेन्ड रहेछ, भर्याङबाटै जाउँ। ए यसले भनेको सब चाहिँ सेकेन्ड फ्लोरमा रहेछ, अब भर्याङबाटै जाने हो हामी। फाइनल्ली हामी आइपुगिसक्यो सेकेन्ड फ्लोरमा। बाबु बहिनीले भनेको चाहिँ यही हो मोडा, मोडा भनेको यही रहेछ। यस्तो कपडाहरू चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब दाम चाहिँ के कति हो थाहा छैन, हेर्नै पर्छ।
कस्तो खाले लिनु लाग्यो त अहिले? ए मान्छे प्याक रहेछ हौ आज। यसले चाहिँ 1 घन्टा लगाएर दुईवटा प्यान्ट किने साथीहरू। आया भनेको जस्तो कपडा पाएन अरे भन्दै थियो, अनि जो जिन्सको प्यान्ट र टी सर्ट लिएर आएर रहेछ। चाहिँ केही पनि लिएन साथीहरू, के गर्नु मेरो त पैसा नै छैन अरे क्या। त्यसो भन्न चाहिँ मिल्दैन होइन, तर मलाई मनपर्ने केही पनि भेटेन होइन। मैले यहाँ चाहिँ प्यान्ट स्यान्ट रहेछ, तर मलाई मन पनि पर्दैन प्यान्टहरू, म लाउँदिनँ नि त, त्यही भएर मलाई चाहिँ मनपर्ने कपडा थिएन। अब म अन्तै हेर्छु, मलाई मनपर्ने कपडाहरू भेट्छ कि भेट्दैन थाहा छैन। म मोटी छु नि त, मलाई जुन पायो त्यही कपडा हुँदैन, त्यही भएर अब हेरौँ के के भेट्छ। अब मलाई हुने कपडा भेटेछु भने म किनौँला, नत्र भए म किन्दिनँ। साथीहरू हामी चाहिँ सपिङ गर्दा गर्दा आज रातै परिसक्यो होइन, 7 नै बजिसक्यो, 2-3 बजी हिँडेको मान्छे 7 बजिसक्यो। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै हो। Thanks for watching my video and see you on my next video साथीहरू।